हाम्रा आजका प्रमुख अतिथि महोदय, समारोह अध्यक्ष, प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदय, प्रायोजक दाता, नगद राजहरू सबैलाई हृदयबाट न्यानो न्यानो धन्यवाद आभार व्यक्त गर्दै हामी
पहिला चेक रहेछ है, पहिला चेक होइन, ट्रफी ग्रहण गरिरहेका छन् विजेता दल पशुपति नगर एफसीले भने अब 40,000 रुपियाँको चेक पनि प्रदान गर्नेछन् आजको प्रमुख अतिथि अनि विशिष्ट अतिथिहरूको बाहुलीबाट।
धन्यवाद यहाँहरूलाई। अब भने विजेता दलका दलनायकलाई आफ्नो यो दल
टिफिन डाँडाका खेलाडीहरूलाई इन्डिभिजुअल ट्रफी प्रदान गरिरहेका छन्। ओकाइटीका प्रमुख प्रबन्धक पङ्कज चौबेको बाहुलीबाट यो इन्डिभिजुअल ट्रफी प्रदान गरिरहेका छन् टिफिन डाँडा एफसीका खेलाडीहरूलाई। विजेता दलका खेलाडीहरू हुन् यिनीहरू र इन्डिभिजुअल अथवा व्यक्तिगत ट्रफी प्रदान गरिरहेका छन्।
यो इन्डिभिजुअल ट्रफी स्पोन्सर गरिदिनु भएको छ थर्मुचियाबारी निकाले गाउँ निवासी आदरणीय दाजु सम्राट राईज्यू। यहाँले हामीलाई स्पोन्सर गरेर सहयोग पुर्याइदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय सम्राट राईज्यूलाई केही क्षण हामी त्यो मञ्च।
यो युनाइटेड बोइजद्वारा आयोजना गरिएको नगद राशि खुला लाते भकुन्डो गत महिना 16 नोभेम्बर 2025बाट सुरु भएको थियो र यसको अन्तिम फाइनल खेल आज 11 जनवरी 2026मा अब एकदमै सभ्य भव्यताका साथ सम्पन्न गर्नमा हामी आयोजक समिति सफल बनेका छौँ। यसको श्रेय चाहिँ हामी सम्पूर्ण तमाम खेल अनुरागी, खेलप्रेमी दर्शक महानुभावहरूलाई सर्वप्रथम दिन चाहन्छौँ। उहाँहरूको उपस्थितिले नै आज यो खेल यो सञ्चालन गर्न सक्यौँ, यो खेल समापन गर्न सक्यौँ। र यसको पछाडि जति पनि हाम्रा अग्रज व्यक्तित्वहरू हुनुहुन्थ्यो, ओकाइटी क्षेत्रको हाम्रा भूतपूर्व दिग्गज खेलाडीहरू, सङ्गीतकारहरू, साहित्यकारहरू र समाजसेवकहरू लगायत चियाबारीका प्रबन्धक महोदय, चियाबारी क्षेत्रका लोअर डिभिजन, अप्पर डिभिजनका स्टाफ पक्षका जति पनि अग्रजहरू हुनुहुन्थ्यो, यहाँहरूको सपोर्ट, साथ सहयोगले नै हामीले यो खेललाई यति सभ्य अनि भव्यताको साथ सम्पन्न गर्न सक्यौँ। त्यसको निम्ति यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छौँ। युनाइटेड बोइज क्लब यो पनि अपेक्षा साच्न चाहन्छौँ कि आगामी दिनहरूमा फेरि पुनः पुनः कुनै पनि हामीले खेल खेला, कुनै पनि कार्यक्रमको आयोजना गर्छौँ भने त्यसमा फेरि पुनः तपाईँहरूको यस्तै सहयोग साथको अपेक्षा साँचेका छौँ।
ओकाइटीको लागि गर्वको कुरा हो कि एउटा यस्तो राम्रो म्याच भएको हामीले हेर्नु पायो सबैजनाले र यहाँको जनताको एउटा मेलमिलाप हो कि जसले गर्दा चाहिँ यो एउटा सफल एउटा ठुलो प्रोग्राम चाहिँ उहाँले अर्गनाइज गरेर गर्नुभयो। त्यसको लागि म यो समितिलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यहाँको जनतालाई पनि धन्यवाद दिन चाहन्छु। यो सबैको माया हो, मेरो एक्लाको केही होइन। सबै हामीले मिलेर यो ओकाइटीलाई माथि उठाउने प्रण लिएको छु र त्यसमै अगाडि बढिराखेको छु।